Sir.
Thank you so much. यहाँ नयाँ हुनुहुन्छ भने मेरो नाम चाहिँ सपना लिम्बू गुरुङ र यो स्टेजमा आएर बोलिदिनु भएकोमा हाम्रा लक्ष्यलाई धेरै धेरै धन्यवाद। र अर्को कुरा चाहिँ मैले धन्यवाद दिनुपर्ने चाहिँ इन्टायर टिमलाई धन्यवाद। सो यो पनि ठुलो अपर्च्युनिटी हो मेरो लागि है। अब यही आउँदाखेरि चाहिँ क्रममा मेरो साथी हुनुहुन्छ यहाँ अनिल सर है, अब मेरो भाउजूहरू पनि हुनुहुन्छ, साथी, मेरो बोजू सबैजना हुनुहुन्छ। इन्टायर टिमलाई चाहिँ मैले के भन्न चाहेँ भने it's not easy for the Amway way है, it's really hard. अब कति कुरा सुन्नुपर्ने हुन्छ, कति कुरा जस्टिफाई गरेर जोखेर सर अलवेज भन्नुहुन्छ तराजु है, सबैको माइन्डमा तराजु हुन्छ, इभन नभए पनि तराजु हुन्छ कि। इभन मैले चाहिँ यो सरहरू जाँदाखेरि चाहिँ मैले के पनि फिल गरेँ भन्दा पनि अलिकति चाहिँ हामी आफै ग्रोन अप पनि हुनुपर्ने रहेछ कति कुरामा होइन। कति कुरा जति सिके पनि नपुग्ने, अलवेज लर्निङ फेज हुन्छ हाम्रो। अनि अर्को कुरा चाहिँ मलाई अघि पनि भन्नु मन लागेको थियो, हाम्रो जुन युट्युब च्यानल छ नि, कति कतिले सब्सक्राइब गर्नुभएको छ, कतिले नगर्नु भएको रहेछ। हेर्दाखेरि चाहिँ मलाई के फिल भयो भने मेरो कुनै अब टिचर फेजबाट आएको नि त म टिचिङबाट, अनि अहिले त टिचिङ छोडेर एमवेतिर गएकी रहेछ भन्ने पनि मैले सुनेँ क्या। अनि मलाई कस्तो फिल भयो भने झन् मलाई चाहिँ त्यो नेगेटिभिटी भाइब्सले चाहिँ मलाई झन् कस्तो प्रोभोक गर्छ कि oh I can do it भन्ने क्या। हो त्यस्तो खालको फिल्सहरू चाहिँ आयो मलाई, फिलिङ्सहरू आयो। अनि अब एउटा हुन्छ नि दुश्मनी चाहिँ होइन, like trigger, like point of view provoke गरेपछि चाहिँ I can do it भन्ने मलाई मोटिभेट आउँछ कि चाहिँ जहिले पनि। So thank you so much, उहाँले हेर्नुभयो भने thank you so much भन्न चाहन्छु कि म सक्सेसमा पुग्यो भने उहाँको त्यो वर्ड पनि I can keep it up भन्ने टाइपको हुन्छ। अनि thank you so much. अनि मैले चाहिँ राम्ररी 1 विक मात्रै म आउनु पाएँ, किनकि लास्ट सन्डे चाहिँ मेरो इक्जाम थियो, त्यही भएर म आउनु सकिनँ। त्यही भएर नि रेस्पोन्सिबिलिटी हुन्छ, अब सकिएको चाहिँ गर्नुपर्छ होइन। अब घिस्रिँदै भन्दा पनि मजाले चाहिँ आफू चाहिँ हिँड्नु पऱ्यो होइन, आफ्नो वेहरू चाहिँ राम्रो हुनु पऱ्यो। आफू हेल्दी भयो भने त अरूलाई हेल्दी बनाउने हो नि होइन। मेरो पोइन्ट अफ भ्यू चाहिँ त्यो छ। र अर्को कुरा चाहिँ मेरो भाउजूहरू thank you so much है। उहाँहरूले चाहिँ जति पनि सेयर गर्नुभयो नि भिडियो फोटोहरू, त्यति बेला चाहिँ हामीलाई चाहिँ उहाँहरू मात्रै जानुभएको होइन कि हामी इन्टायर टिम नै गएको फिल भएको थियो कि त्यो कस्तो कमी कमजोरी नै भएको थिएन कि हामी पनि छौँ उहाँहरूसँगै भन्ने फिल भएको थियो। Once more again, last but not the least, thank you so much for everyone. Thank you sir. Thank you.
अरू छ, आफू नै छ रहेन भने त यो मलाई संसार, यो मोह माया भन्ने त केही पनि होइन नि त। पहिला त आफू रहनु पऱ्यो नि त। त्यसको लागि म हेल्दी हुनुपर्छ भन्ने चाहिँ मलाई पहिला पनि थियो र यहाँ आएपछि झन् मैले यो कुराबाट चाहिँ हेल्दी अरूलाई पनि सिकाउनुपर्छ। यहाँनिर के अरे हाम्रो चाहिँ प्रडक्टहरू चाहिँ साइड इफेक्ट बिनाको छ, किनभने मैले त्यही सप्लिमेन्ट्स खान्थेँ नि त बाहिर, त्यही हो। तर यहाँ फरक के थियो भने यहाँ प्लान्ट बेस थियो, तर त्यहाँ प्लान्ट बेस थिएन। अनि मान्छेले भन्दाखेरि महँगो भन्छ, तर मैले त्यही सप्लिमेन्ट्स बाहिरको प्लान्ट बेसवाला मैले अर्ग्यानिक सप्लिमेन्ट्स खाएँ भने तर त्यो यहाँभन्दा महँगो पर्छ त तपाईँहरूले विचार गर्नुहोस् है। किनभने हामीले वाट्सनबाट खाने, म्यानिङ्सबाट खाने, त्यहाँ भएको 99%हरू चाहिँ प्रायः प्लान्ट बेस हुँदैन, अर्ग्यानिक हुँदैन। किनभने यहाँ मान्छेहरू तपाईँहरू जति पनि हुनुहुन्छ नि, सायद मैले भन्नु पर्दैन होला अर्ग्यानिक के हो र टक्सिक के हो भन्ने कुरा होइन, सबैले हामीले टक्सिक खाँदै आएका छौँ। तर मेरो लाइफमा यस्तो पनि छ कि म एभ्री डे अर्ग्यानिक मात्रै खान्छु भनेर म सक्ने स्थिति पनि छैन। तर के भने जति पनि मैले यहाँबाट खान्छु नि, 5%, 10%, 20%, 50% अर्ग्यानिक खाएपछि मैले मेरो लाइफको 50% प्रब्लम त मेरो हेल्थको बारेमा त सेभ गरेँ नि त। मैले 50% मेरो प्रब्लम, मेरो एउटा भनौँ न बाँच्ने जरियालाई चाहिँ मैले 50% कम के अरे गर्ने भन्दा बढाएँ भने त म अलिक धेरै बाँच्छु नि त होइन। हामी किन आएको यहाँ? पैसा कमाउन आएको। फर्स्ट त हामी पैसा कमाउनै आएको यहाँ हङकङमा, पैसा कमाउनै आएको। तर पैसा कमाएर के गर्ने भन्दाखेरि ए बुढेसको लागि राख्ने, घर बनाउने, यो गाडी किन्ने, यो गर्ने, त्यो गर्ने। तर तपाईँले पैसा कमाएर ब्याङ्कभरि राख्नुभयो, तर त्यो पैसा खर्च बुढेसकालमा गर्न पनि पहिला त बाँच्नु त पऱ्यो नि त, बाँच्नु पऱ्यो कि परेन? त्यो ब्याङ्कभरि पैसा राखेछ तर बाँच्ने आधार कुनै छैन, तपाईँले बाँच्ने उपायको लागि केही सोच्नु भएको छैन भने त त्यो त अर्कोले खाइदिन्छ होइन। तर त्यही भएर भोलि मेरो छोराछोरी छ, मलाई भोलि छोराछोरीको प्रगति हेर्नु मन छ, त्यो छ, किनभने मैले यत्रो दुःख गरेको त त्यो पनि हो नि त। तर त्यो हेर्न त म बाँच्नै पऱ्यो नि त।
म बाँच्न त मैले हेल्दी हुनै पर्यो र हेल्दी हुने बाटो कहाँ छ भनेर खोज्दै जाँदाखेरि एउटा पाएको ठाउँ मैले यो पनि हो होइन। म कति चाहिँ अलिकति आफूलाई हेल्दी राख्न सक्छु, कसरी चाहिँ म र आफू हेल्दी हुँदा हुँदै पछि पछि मैले पैसा कमाउने बिजनेस एउटा सिस्टम पनि डोराउनु सक्दो रहेछु भन्ने त्यहाँ एउटा प्लस पोइन्ट पनि छ। हेल्दीको मात्रै कुरा गर्नुहुन्छ भने त अब अरू पनि थुप्रै अर्ग्यानिक सप्लिमेन्ट्स बेच्ने, खाना बेच्ने, सामान बेच्ने ठाउँ छ, तर त्यहाँनिर यो खालको सिस्टम छैन जहाँ चाहिँ तपाईँले बिस्तारो पैसा पनि कमाउँदै जानुहुन्छ। तर पैसा कमाउँदै जाने भन्ने बित्तिकै आजको हुर्रै त हुँदैन, पर्खिनु चाहिँ पर्छ, किनभने मेहनतको फल त मिठै हुन्छ र जति पर्खिनु भयो त्यति नै तपाईँहरूलाई सक्सेसको सिँढी चढ्दै जानुहुन्छ तपाईँहरूले होइन। त्यही भएर साथीहरूलाई जब भन्नुहुन्छ नि, एउटा कुरा मलाई मनमा लागेको मेरो एक्सपिरियन्स है म भन्छु है। अनि साथीहरूलाई ल्याउँदाखेरि चाहिँ पहिला सुरुमा साथीको ब्याकग्राउन्ड पनि तपाईँले जान्नु जरुरी हुन्छ कि अलिकति क्या यो साथी यो टाइपको छ भनेर। किनभने एउटा मेरो यो जस्तो कि यहाँ मेरो साथी छ होइन, उहाँलाई मैले जुन तरिकाले एक्सप्लेन गर्छु नि त्यो मेरो अर्को साथीलाई सेम तरिकाले एक्सप्लेन गर्दाखेरि उहाँले नबुझ्नु पनि सक्नुहुन्छ, उहाँले उल्टो पनि सोच्न सक्नुहुन्छ क्या। त्यही भएर साथीहरू ल्याउनुहुन्छ भने चाहिँ नि जहिले पनि आफू त्यो साथीको बारेमा चाहिँ अलिकति तपाईँले स्टडी गर्नै पर्ने हुन्छ क्या। सायद यो पनि मेरो एउटा अलिकति सक्सेसको सिँढी होला। मैले एक महिनामा 14जना मान्छे ल्याएँ के, मैले ल्याउनेमा सायद 2जना मात्रै आएको छैन अहिलेसम्म होइन। त्यसपछि मैले ल्याउँदै गएँ, ल्याउँदै गएँ, अहिले म 9 पुगेँ होइन। म 3 महिनामा 9 पुगेँ भनौँ न, 3 महिनामा 9 पुगेँ। अब के गर्नु है, अब अलिकति आफूलाई लक्की पनि सम्झिन्छु। अब तपाईँहरू जस्तो लिडरहरू भेट्टाएर पनि हो, मैले सायद नभेट्टाएर नसुनेको भए त हुँदैन थियो अफकोर्स। अनि एउटा कुरा मैले चाहिँ मान्छेहरूलाई के भन्छ नि, तपाईँ यहाँ मेम्बर मात्रै भएर हुँदैन है, मेम्बर भयो ओके मलाई अब पछिसम्म बिस्तारो बिस्तारो पैसा यो होइन, तपाईँ मेम्बर हुनुहोस्, मान्छे ल्याउनुहोस् नल्याउनुहोस् त्यो एउटा अर्को पाटो हो, तर आएर यहाँ लिडरहरूको कुरा चाहिँ सुन्नुहोस्, किनभने यहाँ कुराहरू धेरै पोजिटिभ हुन्छ। त्यो तपाईँको बिजनेस गर्नको लागि होस्, आफ्नो लाइफमा मोटिभ हुनको लागि होस्, चाहे हेल्दी बस्न होस्, चाहे एउटा लाइफलाई सरल तरिकाले लान होस्, यसलाई धेरै सहयोग गर्छ। किनभने यहाँ भनेको चाहिँ तपाईँले फ्रीमा गिभ एन्ड टेक गर्न सक्नुहुन्छ। किनभने संसार अहिले यस्तो छ कि बिजी छ, जहाँ चाहिँ कसैले फ्रीमा एउटा केही पनि दिँदैन भनेपछि यहाँ उहाँहरूले त आफ्नो टाइम निकालेर तपाईँलाई एउटा मोटिभ कसरी हुने, तपाईँ कसरी अगाडि बढ्ने, कसरी सक्नुहुन्छ यहाँ यसो गर्नु, यसरी गर्नु, उहाँहरूको सबै कुरा त लागु तपाईँलाई हुन्न होला, तपाईँ सबै कुरा तपाईँको जिन्दगीमा लागु त हुँदैन, तर म तपाईँलाई यति ग्यारेन्टी दिन्छु कि आधा उधी त अवश्य हुन्छ। त्यही भएर आउनुहोस्, सुन्नुहोस्, केही कुरा सिकेर जानुहोस् होइन, आफ्नो मनमा लागेको कुरा पनि भन्नुहोस्, किनभने तपाईँबाट तपाईँ सबै मान्छेमा राम्रो र नराम्रो हुन्छ, सायद तपाईँमा पनि छ राम्रो दुईवटा कुरा, आफ्नो पनि सेयर गर्नुहोस्, त्यो कुरा सायद कसैलाई लाग्न सक्छ, पुग्न सक्छ, काम लाग्न सक्छ होइन। त्यही भएर आउनुहोस्, कुरा सुन्नु एकदम जरुरी हुन्छ। ल लर्निङ भनेको चाहिँ नेभर एन्डिङ है, यो चाहिँ कहिले एन्ड हुँदैन। म स्टिल धेरै कुरा सिक्न मलाई मन छ, अझै म सिकिरहेको छु होइन। अब त्यही भएर म सिक्ने प्रोसेसमा पनि छु, म कति क्लासहरू जान्छु बाहिर होइन। मान्छेले ए यो उमेरमा के गएको भन्छ होला, म त जान्छु, म त सिक्छु, कलेजै गएर पढ्ने होइन, म त पढ्छु, म त सिक्छु, म त धेरै सिक्नु खोज्ने खालको मान्छे नै हो। मैले अहिले पनि एक दुईवटा क्लासहरू जान्छु बेला बेलामा होइन। अब यो एजमा आएर ए जाने यस्तो भन्छ होला मान्छेले, तर ठिकै छ, आफ्नो इच्छा हो। अनि तर सिक्नु भनेको चाहिँ कहिल्यै नछोड्नुहोस् होइन। सिक्नु भनेको कुरा चाहिँ जहिले पनि राम्रै हो, राम्रै हो। सुन्नु कुरा पनि एकदम राम्रो नै हो र सुन्नुहोस्, सिक्नुहोस् आफ्नो लिडरबाट। यहाँ आउनुभएको छ, मौका पाउनुभएको छ, फ्रीमा तपाईँले कसैले तपाईँलाई सजेसन गरिरहनु भएको छ, फ्रीमा पाएको कुरा लिनुहोस् होइन। र एउटा मलाई चाहिँ अलिकति यहाँ आएर भन्नु मनपर्ने चाहिँ एउटा हेल्थ नै हो। र हेल्दी हुने कुरा कसैले तपाईँलाई हेल्दी बनाउँदैन, त्यो चाहिँ आफूले सोच्नुहोस् र आफूले मनन गर्नुहोस् र आफूले लिनुहोस् र आफूले आफूलाई प्रमिस गर्नुहोस् कि म हेल्दी हुन्छु, म हेल्दी तरिकाले जान्छु, म 2 वर्ष बढी बाँच्छु, अरू अलिकति आफ्नो बाँच्नेभन्दा अलिकति 2 वर्ष बढाउँछु, 2 वर्ष बढाउँछु भन्दै आफ्नो सबै कुराहरू चाहिँ म यहीँ राख्न चाहन्छु। र मेरो पनि प्रतिज्ञा त्यही छ, म अलिकति धेरै बाँच्न चाहन्छु र धेरै इन्जोय गर्न चाहन्छु लाइफमा। Thank you very much.